दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विदेशमा रहेका नेपालीहरूलाई मतदाताको व्यवस्था मिलाउन गृह मन्त्रालयलाई ज्ञापन पत्र। सडकका 234 रोड ठेक्का तोडिँदै समयमै निर्माण गर्न नसक्ने कर्मचारीमाथि पनि छानबिन हुने। जेनजीलाई ओलीले सोधे, खरानीमाथि बसेर खुसी हुन सक्नुहुन्छ? प्रचण्डले माओवादीमा परिवार परित्याग गर्न सक्लान् त? परिवारवाद भएका प्रचण्ड अब के सबै त्याग्न सक्लान्? शिक्षा मन्त्री पुनलेको चेतावनी, शिक्षाको तलब आइतबारसम्म नदिए प्रधानाध्यापकलाई कारवाही गरिन्छ। 3 असोजमा काङ्ग्रेस सभापति देउबा र राणालाई कसले दियो त राजधानी? परराष्ट्र मन्त्रालयले थाल्यो छानबिन। चौतर्फी विरोध भएपछि शिक्षा मन्त्री सच्चाइ स्ट्याटस भने तलब रोक्ने पालिकालाई कारवाही हुन्छ। पूर्व पदाधिकारीहरूको सुविधाबारे नियमित अनुगमन गर्ने अर्थ मन्त्रालयको तयारी। जेनजी आन्दोलनका घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगे शिक्षा मन्त्री पुन। बाक्लो प्रहरी घेरामा केपी ओली उच्च सुरक्षासहित घर पुर्याइयो। जेनजी आन्दोलनका मृतक भण्डारीका परिवारलाई राहत र क्षतिपूर्ति रकम जिल्लासम्म पुर्याइयो। विदेशी मुद्रा आर्जन र रोजगारी सिर्जनाका लागि ओझेलमा परेको पर्यटकीय गन्तव्यको प्रतिबद्धताका साथ अगाडि बढाउनु पर्ने सुशीला कार्कीको भनाई। आन्दोलनको नाममा राजनीतिक प्रतिशोध साधेर व्यक्तिगत सम्पत्ति र घरलाई निशाना बनाएर जलाइयो। पत्रकारिता पनि सिन्फी सिक्स गरेर चलेको केपी शर्मा ओलीको आरोप। भ्रष्टाचार नियन्त्रणका लागि एमाले गरेका निर्णय बाहिर ल्याउन सरकारलाई ओलीको चुनौती। चीनमा सुरुङ भत्किएपछि 3 जना मजदुरको मृत्यु, अनुसन्धान जारी। गाँजा तस्करी गरेको संलग्नमा 2 महिला पक्राउ। क्यानाडाको आर्थिक वृद्धि दर स्थिर हुँदै केही क्षेत्रमा सुधार। क्यानाडाको आर्थिक वृद्धिमा स्तर हुँदै केही सुधार भइसकेपछि अब त्यहाँ नेपालीहरू जान पाउने र भएका नेपालीहरूलाई पनि सुख हुने भएको छ। ठूला नेता जोडिएको भनेर प्रचार गरिएका काण्डहरूको निष्पक्ष छानबिन होस्, रिजालको भनाई। ओलीको दाबी, देशलाई फेरि सही दिशामा ल्याउने दायित्व एमालेकै हो। सभा सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम शान्तिपूर्ण ढङ्गले गर्न गृह मन्त्रालयको अनुरोध। तुइन खोलामा पहिरो खस्यो, 1 घण्टा पन्छ्याउन लाग्न सक्ने। सडकमा 234 रोड ठेक्का तोडिँदै समयमै निर्माण नभएका कर्मचारीदेखि मिलेमतोसम्म भएका सबैलाई कारबाहीको दायरामा ल्याइने। भ्रष्टाचार नियन्त्रणका लागि एमाले गरेका निर्णय बाहिर ल्याउन भनेपछि यतिबेला सरकारको तयारी। बालेनहरूको खेल सफल हुन दिँदैनौँ, महेश बस्नेतको तर्कबाट सुरु गरौँ आजको प्रसङ्ग। नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले संविधान जलाउने प्रयास भइरहेको भन्दै उक्त कुरा आफ्नो पार्टीले सफल हुन नदिने दावी गरेका छन्। शनिबार भक्तपुरको गुन्डुमा युवा सङ्घ नेपालको आयोजनामा गरेको कार्यक्रममा शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सावधान, नेकपा एमाले छ, नेकपा एमाले धरतीमा छ, युवा सङ्घ छ, काङ्ग्रेस छ, लोकतान्त्रिक दलहरू छन्। हामी पनि लोकतन्त्र मार्न सक्दैनौँ र हामी लोकतन्त्र मानेका हौँ। हामी संविधान जलाउन दिँदैनौँ। बस्नेतले भने हामी मुलुक, हामी लोकतन्त्र मार्न दिँदैनौँ, सङ्घीय व्यवस्था ध्वस्त पार्न दिँदैनौँ। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको खेल सफल हुन नदिने समेत जिकिर गरेका छन्। हामी नेपालको राष्ट्रियता अपहरण गरेर संयुक्त राष्ट्रसङ्घका सेनादेखि विदेशी रणभूमि बन्न दिँदैनौँ। हामी जेनजी पुस्तालाई अन्तर्राष्ट्रिय एजेन्डा बनेर उनीहरूको फन्टमा सञ्चालित समूहबाट, युवाबाट, युवा युवतीबाट गरिएको आपराधिक र आतङ्कवादी बनाउने बालेनको खेललाई सफल हुन दिँदैनौँ, बस्नेतले बताएका छन्। साथै उनले प्रधानमन्त्रीबाट अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि सिंहदरबार, संसद, सर्वोच्च अदालत लगायतका भवनहरूमा आगजनी भएको भन्दै देशलाई एम्बुसमा पार्न खोजेको आरोप समेत लगाएका छन्। उहाँले जेनजी आन्दोलनको भावना बुझेर 24 गते राजीनामा दिनुभयो, 21 जनाको मृत्यु भयो, एम्बुसबाट गोली चलाइएको छ, स्कुल ड्रेस लगायतको गोलीमा पनि हानिएको छ। नेपाल प्रहरीसँग मिल्दाजुल्दा हतियार बरामद भएको छ। बस्नेतले भने 14,000 बढी कैदी भागेका छन्, हजारौं प्रहरीका हतियारहरू लुटिएका छन्। केपी ओलीले राजीनामा दिनु भएसँगै सिंहदरबार जलेको थिएन, सर्वोच्च जलेको थिएन, संसद जलेको थिएन। जब उहाँले राजीनामा दिनुभयो त्यसपछि जलाइयो। नेपाललाई के एम्बुसमा पार्न खोजेको हो भन्दै उनले प्रश्न समेत गरेका छन्। पासपोर्ट रोक्का बारे ओलीको जवाफ, के ठानेको हाहुको सरकारलाई देश जिम्मा लगाएर विदेश भाग्छ भन्ने ठान्नु भएको छ?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पासपोर्ट रोक्का गर्ने सरकारको तयारीबारे आपत्ति जनाएका छन्। शनिबार भक्तपुरको गुन्डुमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। सरकारले विभिन्न उच्च पदस्थहरूको पासपोर्ट रोक्का गर्ने तयारी अघि बढाएको बारे ओलीले हाँहु सरकारले देश जिम्मा लगाएर आफू नभाग्ने बताएका छन्। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकरणमा हाँहु गरिरहेको छ। ओलीले भने पासपोर्ट रोक्ने के ठान्नु भएको छ? हाँहु सरकारले देश जिम्मा लगाएर यस्तो नाथे सरकारलाई देश जिम्मा लगाएर ओली भाग्छ भन्ने ठान्नु भएको छ। कदापि ओली देश छाडेर नभाग्ने बताएका छन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका ओलीले आफै नेतृत्व दलले देश बनाउने र संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने समेत जिकिर गरेका छन्। हामीले यो देश बनाउनु पर्नेछ, फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउनेछौँ। जेनजीलाई ओलीले सोधे, खरानी माथि बसेर खुसी हुन सक्नु भएको छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध लगातार आक्रमण बनिसकेपछि जेनजीहरूलाई आवेगमा नआउन आग्रह गरेका छन्। शनिबार युवा सङ्घले भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रम चियापानको कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका छन्। गत 23 र 24 गते भदौमा भएको जेनजीहरूको गरेको प्रदर्शनपछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएर बालुवाटार छोडेका थिए। कुरा आयो, म त्यो आरोपप्रति जवाबदेही हुनेछु, तर देशमा शान्ति, सामाजिक मर्यादित र कायम सबै आवश्यकता रहेको छ। त्यसैले उनले समाजमा हतियारको स्थिति अन्त्य गर्न र शान्तिको सुनिश्चितता गर्न पनि जोड दिएका छन्। उनले भनेका छन्, प्रहरीको हातबाट हतियार जसले खोसेको हो त्यो तत्काल फिर्ता गरी दिनुपर्दछ, होइन भने समाजमा स्थिति गम्भीरपूर्वक बन्नेछ। जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगे शिक्षा मन्त्री। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विभिन्न अस्पतालमा पुगेर जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। शनिबार शिक्षण अस्पताल र ट्रमा सेन्टर पुगेर मन्त्री पुनले घाइतेहरूको अवस्था र अवस्थाको बारेमा सबै जानकारी लिएका हुन्। घाइतेहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकहरूसँग जानकारी लिँदै मन्त्री पुनले उपचारमा कुनै कमी हुन नदिन आग्रह गरेका थिए। सो क्रममा घाइतेहरूको आफूहरूले उठाएका माग मुद्दालाई पूरा गर्नका लागि सरकारलाई सुझाव दिएको मन्त्री पुनले बताएका छन्। उनले घाइतेहरूलाई आफ्नो शरीरको चिन्ता भन्दा पनि देशको चिन्ता देखिएको जिकिर गरेका छन्। ट्रमा सेन्टरमा एकजनाले आइसियुमा उपचार भइरहेका र अन्य घाइतेको अवस्था सुधार हुँदै गएको पाइएको बताएका छन्। मन्त्री पुनले प्रधानमन्त्री घोषणा गरेको कामलाई पूरा गर्न अन्तरिम सरकारको ध्यान केन्द्रित रहेको उल्लेख गरेका छन्। जेनजी आन्दोलनका क्रममा 2000 भन्दा बढी घाइते भएका थिए। अझै पनि 50 भन्दा बढी घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दशैंमा गाउँ फर्किनेको लर्को, अग्रिम टिकट नहुँदा समस्या भएको यात्रुहरूको गुनासो। नेपालीहरूको महान पर्व विजया दशमी सुरु भएसँगै गाउँ फर्किनेहरूको लर्को लागेको छ। काठमाडौँ उपत्यकाका कलङ्की, कोटेश्वर, गौशाला, जडीबुटी लगायतका क्षेत्रमा मानिसहरू गाडी कुरेर बसिरहेको देख्न प्रशस्त सकिन्छ। दशैंमा काठमाडौँ उपत्यकाबाट गाउँ फर्किनेको सङ्ख्या वात्तै बढेको छ। दशैंमा नेपालीहरूको महान चाड भएकाले पनि काठमाडौँलाई कर्मथलो र अध्ययन स्थल बनाएकाहरू आफ्नो गाउँ फर्किरहेका छन्। केही सडक खण्डहरूमा वर्षापछि आएको पहिरोका कारण अवरुद्ध भएर यात्रुहरू अल्पत्र परेका छन्। बीपी राजमार्ग हुँदै पूर्वको यात्रा गर्नेहरू गौशाला कोटेश्वर भिड देखिन्छ। यस वर्षको अग्रिम टिकट काटिने व्यवस्था नहुँदा गाउँ फर्कनका लागि सवारी व्यवस्थापनमा केही समस्या भएको यात्रुहरूले गुनासो गरेका छन्। विगतका वर्षहरूमा अग्रिम टिकटको व्यवस्था हुँदा पहिले टिकट काटेर राख्न मिल्ने र टिकट लिएको दिन आधा गएर घर जान पाउने व्यवस्था रहेको यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा तत्काल आएर गाडीको व्यवस्थापन गर्नु परेको बताइएको छ। केही यात्रुहरूले निर्भरमा गएका केही पहिरोका कारण रोकिँदा बस नपाएको गुनासो समेत गरिरहेका छन्। हल्ला बजारहरूलाई देश जिम्मा लगाएर विदेश भाग्दैनौँ, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हल्ला बजारहरूलाई देश छोडेर आफू नभाग्ने प्रश्न पारेका छन्। शनिबार भक्तपुर स्थित निवासमा आयोजित कार्यक्रम सम्मेलनमा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले सरकारले विभिन्न प्रकारका हल्ला गरिरहेको बताएका छन्। पासपोर्ट रोक्ने भन्ने भरम फैलाइएको भन्दै हाहा हुहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश भाग्छ भन्ने नठान्न केपी शर्मा ओलीले चुनौती दिएका छन्। देश सबै नेपालीहरू मिलेर बनाउनु पर्ने भन्दै देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याएरै जाने प्रतिबद्धता जनाएका छन्। देशलाई फेरि पनि सुशासन शान्ति व्यवस्थापनमा ल्याउने उद्घोष गरेका छन्। केपी ओलीको नयाँ घर भनेर लोकेट गरेको हमला गर्न जाउँ भन्ने गरिएको भन्दै सरकारका र सुरक्षा दिन लागि सबैलाई विद्रोहमा फैलाएको बताएका छन्। उनले भने, म सुनिरहेको छु, अहिले सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठान्ने छ, यो सरकारले के ठानिरहेको छ? हाँहुको सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ, के सोच्या छ? हामीले यो देशमा छोडेर जानु भनेको कुनै पनि कल्पना नगरे हुन्छ बताइरहेका छन्। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्तिपूर्ण व्यवस्थापन ल्याउँछौँ। अहिले तपाईहरूले हेर्नुभएको होला, सामाजिक सञ्जालमा केपी ओलीको नयाँ घर भनेर लोकेट गरेर यहाँबाट त्यहाँ भन्दै मिनेटमा फैलिँदै हल्ला गरिएको छ। यही मिनेटमा अगाडि पुगिन्छ, सबै हमला गर्न जाउँ घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अध्यक्ष ओलीले सरकारलाई यिनीहरूमाथि मुद्दा चलाउँछु, पासपोर्ट रोक्छु लगायतका कुराहरू गरेर धाक लगाइरहेको बताएका छन्। सरकारलाई कर्तव्यहरू केही हुन्छन् कि हुँदैनन् भन्दै प्रश्न गरेका छन्। सरकारमा हुनेहरूले सुरक्षा दिनुपर्छ कि पर्दैन भन्दै प्रश्न समेत गरेका छन्। निर्वाचन नै राजनीतिक निकास जेन्जीका माग काङ्ग्रेसले सम्बोधन गर्छ, महामन्त्री शर्माको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक निकासका लागि निर्वाचन आवश्यकता रहेको बताएका छन्। जेन्जी आन्दोलनका क्रममा क्षति पुगेको काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालयको अवलोकनपछि शनिबार पत्रकारहरूसँग कुरा गर्दै उनले घाइते अवस्थामा रहेका संविधानलाई स्वास्थ्य बनाउन फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन गर्नुपर्ने बताएका छन्। राष्ट्रपति, संविधान, राष्ट्रिय सभा, प्रदेश संरचना र स्थानीय तहहरूलाई निर्वाचन मार्फत नै प्रेरित गर्न सकिने भएकाले तोकेकै समयमा निर्वाचन सम्पन्न हुनुपर्ने उनको भनाइ छ। निर्वाचन हुने वातावरण बनाउन काङ्ग्रेसले सहयोग गर्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सफलताको साथ काङ्ग्रेसले खोजिरहेको छ र जसरी पनि निर्वाचित गर्नुपर्ने निर्वाचन।